नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, अन्तत विश्वकप भन्दा अगाडिको वार्मअप म्याचमा नेपालले सनसनीपूर्ण जित निकाल्न सफल भएको छ। विश्वकप अघि नेपालको शानदार जित भएको छ। युएई विरुद्ध one sided match Nepal cricket टिमले जित्न सफल भएको छ। नेपालले जित्दाखेरि अन्य टिमहरूलाई पनि डरको माहौल बनेको छ, यानि कि अन्य टिमहरू पनि त्रसित बनेका छन् भन्दा फरक नपर्ला। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौँ। म्याचमा हिरो बनेका खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। अझै नेपाली क्रिकेट टिमको केमा कमजोरी छ, त्यो कमजोरीलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ। तपाईले तलको कमेन्ट बक्समा लेख्नुहोला र नेपाली क्रिकेट टिमलाई कंग्रेचुलेसन भनिदिनु होला। यस्तै प्रदर्शन अब विश्वकपमा पनि नेपाली समर्थकहरूले देख्न चाहेका छन्। यही कन्सिस्टेन्सी प्रदर्शनलाई निरन्तरता दिनेछ नेपाली क्रिकेट टिमले। सबैजनाले best of luck team Nepal भनिदिनु होला। क्रिकेट सम्बन्धी र विश्वकप सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, अन्तत नेपाल क्रिकेट टिमले विश्वकप भन्दा अगाडि शानदार जित निकाल्न सफल भएको छ। त्यो पनि युएई विरुद्ध। नेपालको प्रतिद्वन्दी सधैँजसो नेपाली टिमसँग भिडिरहने प्रतिद्वन्दी थियो युएई र युएईको टिमलाई नेपाल क्रिकेट टिमले पराजित गरिदिएको छ। नेपालका ब्याटरहरू द्वय आरिफ शेख र त्यस्तै गरेर दिपेन्द्र सिंह एरीले मिडल अर्डरमा राम्रो प्रदर्शन गर्दा नेपालले जित्न पनि सफल भएको छ। उपकप्तान दिपेन्द्र सिंह एरी र आरिफ शेखले अभिजित अर्धशतक बनाएपछि नेपाली टोलीले आइसिसी टी20 विश्वकप अघिको पहिलो अभ्यास खेलमा विजयी हुन सफल भएको हो। चेन्नईमा भएको खेलमा नेपालले दर्शक महानुभावहरू संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेटले हराउन सफल भयो। त्यो पनि वान साइडेड तरिकाले हराएको छ। 146 रनको लक्ष्य प्रस्तुत गरेको थियो नेपाल क्रिकेट सामु युएई क्रिकेटले र उक्त लक्ष्य नेपाल क्रिकेट टिमले 17 ओभरमा 3 विकेट मात्रै गुमाएर पूरा गरेको थियो। यो विरलै मात्रामा यति कम विकेट गुमाएर नेपाल क्रिकेट टिमले चेज गर्ने गर्छ र यो खेलमा भने सजिलै चेज गरेको थियो। सबै समर्थकहरू यसैले पनि खुसी छन्। चौथो विकेटको लागि आरिफ शेख र दिपेन्द्र सिंह एरीले 90 रनको साझेदारी गर्न सफल भएका थिए। आरिफले 37 बलमा 61 र दिपेन्द्र सिंह एरीले 31 बलमा 50 रन बनाएका थिए। त्यसअघि कप्तान रोहित पौडेल र ओपनर आसिफ शेख रन आउट भएका थिए भने रोहितले 16 रन बनाए। आसिफ र अर्का ओपनर कुशल भुर्तेलले समान 8-8 रन बनाएर आउट भएका थिए। दर्शकवृन्द, त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 6 विकेट गुमाउँदै 145 रन बनाएको थियो। युएईका सोएब खानले 38 रन बनाएका थिए र त्यस्तै हर्षित कौशिकले 35 रन बनाएका थिए भने आर्यन शर्माले 25 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले समान 2-2 विकेट लिन सफल भएका थिए। दर्शक महानुभावहरू, बलिङमा भने अलिकति चुकेकै देखिन्छ, किन भन्दाखेरि 70-80 रन भित्रमा नै 5 विकेट गइसकेको थियो युएईको। त्यस पछाडिको डेथ ओभर बलिङमा भने नेपालले विकेट लिन सकेको थिएन, विकेटमा संघर्ष गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि अलिकति टार्गेट धेरै नै पाएको थियो 146 रनको र त्यो टार्गेट पनि नेपाल क्रिकेट टिमले इजिली चेस गरेर देखाएको छ। दर्शक महानुभावहरू, करण केसीले 3 ओभर बलिङ गरेका थिए, 26 रन दिएका थिए। बलिङको कुरा गर्ने हो भने 2 विकेट उनले लिन सफल भए। शेर मल्लले पनि पावर प्लेमा बलिङ गराएका थिए, 4 ओभरमा 27 रन, कुनै पनि विकेट उनले लिएनन्। नन्दन यादवले 4 ओभरमा 31 रन, उनले पनि कुनै पनि विकेट हात पार्न सफल भएनन् र सोमपाल कामीले 2 ओभरमा 25 रन, अलिकति महँगो साबित भए, उनले पनि कुनै विकेट हात पार्न सफल भएनन् भने सन्दीप लामिछानेले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिन सफल भएका थिए। दिपेन्द्र सिंह एरीले 3 ओभरमा 12 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। इकोनोमी हेर्नुहुन्छ भने सन्दीप लामिछाने भन्दा पनि दिपेन्द्र सिंह एरीको 4को इकोनोमी रहेको छ। 3 ओभर बलिङ गर्दाखेरि उनले जम्मा जम्मी 12 रन दिएका छन् भने 1 विकेट पनि हात पार्न सफल भएका थिए। यति शानदार बलिङ उनले गर्न सफल भए। सन्दीप लामिछानेको पनि ठिकै नै थियो, अन्तिम ओभरमा अलिकति महँगो साबित भएर मात्रै हो, नत्र भने उनी पनि इकोनोमिकल बलर बनेका थिए। 4 ओभरमा 24 रन 2 विकेट उनले लिन सफल भएका छन्। 6को इकोनोमीमा बलिङ उनले गरेका छन् भने अलिकति महँगो साबित भएको सोमपाल कामी फास्ट बलिङमा अलिकति नेपाल कमजोर नै साबित भएको छ। आज पनि फास्ट बलिङमा अझै धेरै सुधार गर्नुपर्ने देखिन्छ। नेपालको 3जना मेन फास्ट बलर थिए, करण केसी बाहेक 2जना फास्ट बलरहरूको राम्रो प्रदर्शन रहेन। लाइन एन्ड लेन्थमा काम गर्नुपर्ने हुन्छ सोमपाल कामी र त्यस्तै गरेर नन्दन यादवले फास्ट बलिङ मोर्चा सम्हालिरहँदाखेरि चाहिँ अलिकति कमजोर नै उनीहरूको बलिङ साबित भएको छ। अन्य बलरहरूको तुलनामा हेर्नुहुन्छ भने उनीहरूको बलिङ त्यति राम्रो स्तरीय भने थिएन। दर्शक महानुभावहरू, सोमपाल कामीले त झन् लगातार खराब बलिङ गरिरहेका थिए र उनको स्पिडको मद्दतलाई लिएर युएका ब्याटरहरूले राम्रो प्रहार पनि गरिरहेका थिए। करण केसी कहीँ न कहीँ अलिकति राम्रो बलिङ गर्न सफल भएका हुन्। लास्ट ओभरमा चाहिँ अलिकति महँगो साबित भयो र पनि विकेट उनले चट्काउन पुगे, तर पनि सोमपाल कामी र नन्दन यादव भन्दा त ठिकै नै उनले बलिङ गरेका हुन्। दर्शक महानुभावहरू, नन्दन यादव, सोमपाल कामी, करण केसीले बलिङ डिपार्टमा चाहिँ आक्रामक शैली अपनाउनुपर्छ र आफ्नो लाइन एन्ड लेन्थलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ सोमपाल कामी र नन्दन यादवले, र मात्रै नेपाल क्रिकेट टिमले अन्य टिमहरूलाई पनि जित्न सक्छ जस्तो लाग्छ। बलिङको डिपार्टमा कुरा गर्ने हो भने फास्ट बलिङ अप्सन अलिकति कमजोर नै छ। सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी र शेर मल्लले निकै नै राम्रो आक्रमण गर्न सफल भएका थिए। कुशल भुर्तेल, रोहित कुमार पौडेललाई चाहिँ बलिङ गराइएन। नेपालको डेथ ओभर बलिङ अलिकति खराब भएको कारणले गर्दा नै युएले 146 रनको टार्गेट नेपाललाई दिएको, नत्र भने 120, 110, 15 भित्र नै युएई रोकिनु पर्ने हो। नेपालको बलिङ अलिकति राम्रो भइदिएको भए, तर त्यसो हुन सकेन। अन्त्यमा आएर हर्षित कौशिकले राम्रो प्रदर्शन गरे, 24 बलमा 35 रन उनले बनाए।
सोएब खानले पनि 27 बलमा 38 रन बनाएर यहाँसम्म टार्गेट पुगेको थियो। दर्शक महानुभावहरू, नेपालको कमजोर बलिङको फाइदा उनीहरूले उठाएको हो कहीँ न कहीँ भन्नुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँलाई बलिङ लाइनअपमा चाहिँ के सुधार गर्नुपर्छ जस्तो लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला र युए विरुद्धको म्याचमा तपाईँलाई कुन खेलाडीको राम्रो प्रदर्शन लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला। र त्यस्तै जवाफी ब्याटिङमा उत्रिएको नेपाल क्रिकेट टिम कुशल भुर्तेलले 8 रन बनाएका थिए, 9 बल खेलेका थिए, उनले 1 चौका प्रहार गरे। आसिफ शेखले रन आउट हुनुभन्दा पहिला 8 रन नै बनाएका थिए उनले पनि 6 बलमा र 1 छक्का उनले लगाएका थिए। रोहित पौडेल पनि रन आउट भएका थिए, 19 बलमा 16 रन। रोहित कुमार पौडेलले अलिकति टाइम लिने गर्छन्, टप अर्डर ब्याटिङ गर्न आइसकेपछि अलिकति आफ्नो स्ट्राइक रेटलाई पनि उनले ध्यान दिनुपर्छ जस्तो लाग्छ। विश्वकपमा यस्तै खालको प्रदर्शन गरेर आउट हुने हो भने चाहिँ अवश्य पनि उनी ट्रोलको शिकार हुनेछन् भन्दा फरक नपर्ला। त्यसै त टुकटुके ब्याटर उनलाई भनेका छन् दर्शकहरूले होइन, तर उनको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो भूमिकामा उनी खडा पनि उत्रिन्छन् र राम्रो प्रदर्शन पनि गर्दै आइरहेका छन् र स्ट्राइक रेटलाई अझै पनि अलिकति बेटर गर्नुपर्छ जस्तो लाग्छ। दिपेन्द्र सिंह एरीले आज शानदार प्रदर्शन गरे, 31 बलमा 50 रन बनाएका हुन्, 4 चौका र 1 छक्का प्रहार गरेका थिए। उनको स्ट्राइक रेट हेर्ने हो भने 161.29 को रहेको छ भने दिपेन्द्र सिंह एरीसँगै आरिफ शेखको पनि क्या शानदार प्रदर्शन थियो युए विरुद्ध। 37 बलमा 61 रन उनले बनाउन सफल भए, 8वटा चौका लगाएका थिए भने 2वटा छक्का पनि लगाउन सफल भएका थिए। 164.86 को स्ट्राइक रेटमा उनले ब्याटिङ गर्न सफल भएका थिए। कहीँ न कहीँ आरिफ शेखलाई मिडिल अर्डरमा ल्याइसकेपछि नेपाल टिम धेरै मजबुत भएको जस्तो देखिन्छ ब्याटिङ लाइनअपमा। आरिफ शेखले युए विरुद्ध मात्रै होइन कि योभन्दा पहिलाका म्याचहरूमा, यानि कि यो भनौँ रिसेन्ट टाइममा उनी लगातार फर्ममा छन् र यस्तै खालको प्रदर्शन गर्यो भने विश्वकपमा कुनै पनि टिमलाई हराउन नेपाल क्रिकेट टिमलाई गाह्रो हुनेवाला छैन। यस्तै खालको प्रदर्शन आउनु पर्यो सबै खेलाडीहरूबाट भन्ने हो। दिपेन्द्र सिंह एरी र आरिफ शेखले युए विरुद्ध जुन प्रकारको प्रदर्शन गर्न सफल भए त्यो कहीँ न कहीँ तारिफ योग्य छ। उनीहरूकै मद्दतमा नेपाल क्रिकेट टिमले 17 ओभरमा नै यो 146 रनको टार्गेट चेस गरेर देखाइदियो होइन, उत्कृष्ट प्रदर्शन गरेको हो। र आरिफ शेखको सर्ट सेलेक्सन हेर्नुहुन्छ भने क्या शानदार थियो, उत्कृष्ट थियो। लगातार छक्का पनि इजिली लगाइरहेका थिए, चौका पनि इजिली उनले प्रहार गरिरहेका थिए युए विरुद्ध। त्यस्तो खालको ब्याटरहरू नेपाली क्रिकेट टिममा हुनुपर्छ र रन आउट हुने भनेको एकदमै कम देशका खेलाडीहरूले हुने गर्छन् र यो नेपाली खेलाडीहरूमा चाहिँ रन आउटको शिकार धेरै हुने गर्छन्, महिला होस् या पुरुष टिममा। त्यो कारणले गर्दा यो कुरालाई पनि सुधार गर्नुपर्ने छ। मेन कुरा चाहिँ दुईवटा ब्याटरहरू त हाम्रो रन आउट नै भएर गएका हुन्, नत्र भने अझै थोरै विकेट गुमाएर नेपाल क्रिकेट टिमले चेस गर्ने पनि थियो कि होइन, 3 विकेट गुमाउनु पर्ने थिएन कि भन्ने पनि मलाई लाग्छ। रोहित कुमार पौडेल र आसिफ शेख रन आउटको शिकार भएका हुन्, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ उनीहरू आउट हुन पुगे। यी साना साना कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। यही गल्तीहरूबाट सुधार गर्नको लागि, सिक्नको लागि नै यो विश्वकप भन्दा अगाडि अभ्यास म्याच भएको हो र नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सक्नुपर्नेछ। विश्वकपमा पनि यही प्रकारको लय देखायो भने जित हासिल गर्न सक्छ। यो प्रकारको लय देखाइसकेपछि अहिले चाहिँ धेरैले नेपाली क्रिकेट टिमको तारिफ पनि गरिरहेका छन्। युए विरुद्ध सनसनीपूर्ण जित निकाल्न सफल भएको छ र नेपालको ग्रुपमा रहेको अन्य टोलीहरूलाई पनि एउटा चुनौती प्रस्तुत गरेको छ भन्दा फरक नपर्ला। अन्य टोलीहरू पनि तर्सिएका छन्। हामी इटलीले जित्दाखेरि हामी तर्सिएका थियौँ, उनीहरू पनि हामीले जित्दाखेरि तर्सिएका छन् भन्दा फरक नपर्ला दर्शक महानुभावहरू। त्यो कारणले गर्दा जुन पनि नेपालको ग्रुपमा रहेको टिमहरू छन् त्यो ग्रुपले अवश्य पनि नेपालको गेम फलो गरेको हुनुपर्छ र नेपाल विरुद्ध केही सतर्कता अपनाउनेछ पक्कै पनि भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ युए विरुद्धको म्याचको हिरोहरू दिपेन्द्र सिंह र आरिफ शेखको लागि तपाईँले के भन्नुहुन्छ र नेपाली क्रिकेट टिमको कमजोरी कहाँ छ र कुन कुराहरूलाई अझै सुधार गर्नुपर्ने हुन्छ त्यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला। कङ्ग्रेचुलेसन भनिदिनु होला। च्यानललाई क्रिकेट सम्बन्धी अपडेटको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।